सामदोङ निवासी आरोपी आदित्य खड्का छेत्री बियरको बोतल बोकेर 14 वर्षीय पीडितको कोठामा प्रवेश गरे। आरोपीले पीडितलाई कुटपिट गर्दै सिगरेटले उसको निधार, नाक र हात पोलिदिए। जातिवादी टिप्पणी गर्दै नाबालिग विद्यार्थीलाई कुटपिट गर्ने व्यक्ति पक्राउ। नमस्कार, म हुँ एरोन राई, तपाईलाई स्वतन्त्र आवाजमा स्वागत गर्दछु। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। गान्तोक जिल्ला अन्तर्गत सामदोङको सरकारी संस्कृत महाविद्यालयमा अध्ययनरत एक नाबालिग विद्यार्थीमाथि एक व्यक्तिले निर्मम व्यवहार गरेको घटना प्रकाशमा आएको छ। उक्त घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि यस घटनालाई लिएर चौतर्फी निन्दा सुरु भएको छ। विभिन्न सङ्घ संस्थाहरूले यस घटनाको तीव्र भर्त्सना जनाउँदै आरोपी विरुद्ध कडा कानुनी कारबाहीको माग गरिरहेका छन्। सामाजिक सञ्जालमा भाइरल भइरहेको उक्त भिडियोमा एक नाबालिगलाई आरोपी व्यक्ति कथित आदित्य खड्का छेत्रीले प्रताडित र कुटपिट गरिरहेको देखिन्छ। अनुसूचित जाति समुदायमा पर्ने पीडित नाबालिग विरुद्ध आरोपीले जातिवादी टिप्पणीहरू गरेको पनि आरोप छ। यस घटनाको सम्बन्धमा सिङताम पुलिस थानामा आरोपी विरुद्ध मामिला दर्ता गरिएको छ भने आरोपी खड्का पक्रा परिसकेका छन्। पुलिस सूत्रहरूबाट प्राप्त जानकारी अनुसार गत 12 अगस्तका दिन सामदोङ निवासी आरोपी आदित्य खड्का छेत्री बियरको बोतल बोकेर 14 वर्षीय पीडितको कोठामा प्रवेश गरे। आरोपीले पीडितलाई कुटपिट गर्दै सिगरेटले उसको निधार, नाक र हात पोलिदिए। आरोपीले नाबालिग विद्यार्थी विरुद्ध जातिवादी टिप्पणीहरू पनि गरे। यस अतिरिक्त आरोपीले गम्भीर परिणाम भोग्नुपर्ने धम्की दिँदै नाबालिगलाई गम्भीर शारीरिक पीडा दिएको बताइएको छ। उक्त सम्पूर्ण घटनाको भिडियो गरिएको र यस घटनाको सम्बन्धमा एक प्रत्यक्षदर्शी पनि रहेको पुलिस सूत्रहरूले बताएको छ। 29 वर्षीय आरोपी आदित्य खड्का छेत्री विरुद्ध बीएनएस 2023 को धारा 118को 1, 127को 2, 351को 3 लगायत बाल न्याय ऐन 2015को धारा 75 र अनुसूचित जाति एवं अनुसूचित जनजाति ऐन 1979को धारा 3को 1 आर, 3को 1 एस अन्तर्गत मामिला दर्ता गरिएको छ। पुलिसले घटनाको सम्बन्धमा जाँच सुरु गरेको छ। अन्य विशेष खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।